जना बस्दाखेरि क्या चस्मा लाउने बस्नु बाबु कति आत्तिन्छ हौ क्या यो जवानीमा, कति आत्तिन्छ नि ठिटाहरू। हामी भनेको नआत्तिएर हेर्नुहोस् न, टाँस झरिसक्यो हेर्नुहोस् न, नआत्तिकन झरिसक्यो क्या। पख बाबु,
She is so negative.
अब खोइ सिसु फासु भन्छ फेरि, मैले कहाँबाट जान्छु त इङ्ग्लिस फेरि। चाहिँ नि ए सानो छोरा पाउनु भएको छ, बस्नु भएको छ सँगै, यही जोडी देखेर दुनियाँ परिसक्यो दङ्गै भन्छु क्या मैले। यो जोडीलाई चाहिँ नि सलाम छ, सबैजनाले ताली ठोकिदिनु होला। अनि चाहिँ नि यतै आऊ बाबु, अब झरौँ क्या तलैतिर। हाम्रो शिव बाबु आराम हुनुहुन्छ चाहिँ नि एउटा कुरा चाहिँ मैले तपाईँलाई सुटुक्क भन्छु क्या आज। अनि त्यति बेलामा क्या ए शिव बाबु पिउँदिनँ पिउँदिनँ भन्दाखेरि पिलाएको बिर्सिनु भयो।
छैन बिर्से।
अझ पिलाइसकेपछि त यो बुढी त साह्रै मात्तिँदो रहेछन् भाइ भनेर भनेको आएको फेरि। खाएपछि त फेरि म ठिक ठाउँमा हुन्न त फेरि। शिव बाबु चाहिँ हेर्नु 3-4 प्याक लाउँदा पनि केही नहुने, फेरि कडा के हेर्नुहोस्, रम के रम चाहिँ नि। यो बुढी त हेर्नुहोस् अलिकति छुस्सो पानी हालेर के दिएको थियो, सेन्टी भलेट भइदियो। अब उनलाई त अब जे भनिदियो पनि भइगयो हेर्नुहोस्।
त्यही भएर त नातिना बोलाएर तपाईँलाई लगेर राम्रोसँग सुताइदिएको होइन त रुममा।
अब सुताको कुरा नगर्नुहोस् के फेरि, मान्छेले अन्यथा लिनुहुन्छ के फेरि। यार सुताको भनिसकेपछि त अर्कै हुन्छ त फेरि।
तपाईँ मात्नुभयो, हिँड्न सक्नु भएन भनेर तपाईँको नातिनी बोलाएर तपाईँलाई अर्को रुममा लगेर सुताइदियो भने।
मलाई लगेर अर्को रुममा सुताइदिनु भयो, नातिनीलाई लगेर टाप हेर्नुहोस् कस्तो अभागी र खप्पर रहेछ कठैबारे भनेर चाहिँ शिव बाबुले आज पोल खोल्नुभयो क्या, खतम भयो कुरो कठैबारै। अब मेरै नातिनीलाई चाहिँ नि मलाई रक्सी खुवाएर उता धपाउने मान्छे, अब कति नातिनीलाई चाहिँ नि यस्तो ए पिउँदिनँ भन्दा भन्दै भन्दै गीत गाउनु जाँदा कतिलाई लडाउनु होला कठैबारै।
स्टेजमै बसेर गीत गाएर मात्रै लडायो।
होइन कहिले कसो त गीत नगाई पनि लडाउनुहुन्छ र भन्ने सुनेको थिएँ, फेरि हो कि होइन भन्न नमिल्ने हेर्नुहोस्।
त्यस्तो होइन।
मुखले त त्यस्तो होइन, सबैले भनिदिन्छन् हेर्नुहोस्, व्यवहारमा त्यस्तो हुन्न के अरे। जे होस् आज साह्रै रमाइलो भयो। बाबु तिमीलाई एउटा कुरा सोध्छु क्या म, आज म धेरै बोल्दिनँ क्या कान्छा, फेरि हेर न फेरि अस्ति थोरै काउली अब थोरै बोल्नु भनेर भन्नुभएको थियो गुरुबा, आज धेरै बोल्ने चलन छैन क्या मेरो। बाबु एकचोटि रिसाइदेऊ त कस्तो हुँदो रहेछ रिसाउ।
के हो तिम्रो पार? के हो? के हो काउली, के हो?
त्यहाँ रपा उत्ताउलो खालास फेरि काउली भनेर याप्दो रहेछ, रिसा भनेर के बनाएको थियो, ठिटो त पुरा केटीलाई बेरेका भन्छ नि त, हुँदाखेरि चुप लाग उच्च तैँले चाहिँ नि तैँले कति गरेर मसँग आइस अहिले भाउ खोज्छस् भनेर भने जस्तो होइन क्या भाउ। अब एकचोटि मायाले सम्झाउ त मलाई।
काउली, जब म आँखा खोल्छु नि तब तिमीलाई देख्छु, जब आँखा बन्द गर्छु तिमी नै पाउँछु। म तिमीलाई जिन्दगीभर माया गर्छु, मरुन्जेलसम्म माया गर्छु र त्यसपछि पनि I love you.
हत्तरिका फेरि तिमी पनि त्यस्तो नगर न, शिव बाबुले उतापट्टि कोठामा गएर म तिमीलाई माया गर्छु भनेर मेरो नातिनीलाई भने जस्तो नगर न फेरि। हत्तेरिका ऊ फेरि ट्याक्क पारेर इमोसनल भन्छ नि त, त्यसमा आइहाल्छ क्या अहिलेका ठिटा ठिटीलाई।